हाई गाइस, हामी चाहिँ
हामी चाहिँ दार्जिलिङ मोडबाट अब लाग्यौँ आनन्दलोक जान्छौँ।
1, 2, 3, go अरे।
1, 2, 3, go। भैया। त्यसको भैयालाई चाहिँ सुनाउँदै होला।
आज चाहिँ हामी ठिकै टाइममा आइपुगेको छौँ होइन। यहाँको डल्लै घरहरू भत्काएर कस्तो खुला भएको छ हेर्नु। यहाँको सोफा दोकानहरू थियो नि, सबै यताको पनि यताको पनि भत्काएर अहिले कस्तो सन्चो भएको छ।
ए अँ है, यहाँतिर।
सेन्ट्रल प्लाजा कस्तो सुन्दर देखिँदैछ। अहिले चाहिँ हामी चिया खान आइरहेको छौँ। उहाँ चाहिँ खै खान्न अरे? के खान्छ अरे? के खान्छ अरे?
के खाने जाऊ न भन।
ऊ ब्राउनी खान्छ? हँ?
होइन।
ऊ यो केक खाँदैन अरे।
ए, अहिले चाहिँ खान्न
कस्तो भइरहेको छ? हँ? बस्ने दार्जिलिङमै। हाम्रो चाहिँ हालत यस्तो भइरहेछ अहिले हो। गरम हुँदै गर्छ, चिया चाहिँ खाँदै गर्नुपर्छ। यहाँ मम्मी, यहाँ आनी, दिदी। हेलो। दाँतै नमलिसक्यो। हामीले चाहिँ भर्खर अदरकवाला चाय खाइसक्यौँ होइन। अन्त लाब्देनले चाहिँ के खान्छ लाब्देन?
Bubble tea.
कुन चाहिँ फ्लेभरको पनि भनिदिइहाल।
Choco chip.
हेर ल, गरम भएर, गरम भएर न भिडियो गर्दा गरम भएर चाहिँ
सबैजनाको हालत
यस्तो भइरहेछ, गरम भएर चाहिँ हो, तर चिया खानु चाहिँ छोडेको छैन।
त्यही भएर चाहिँ गाइस, गरममा चिया खानु हुँदैन ज्यादा। के आयो भनिदिनुहोस्।
यो चाहिँ हाम्रो यहाँनिर चिज स्यान्डविच आइरहेको छ होइन।
अन्त यो चाहिँ
केक, प्याटी। हामी चाहिँ अब खाना
यहाँ आमाले खानुहुँदैछ, मामले खानुहुँदैछ, आँसुले खानुहुँदैछ, मेरो चाहिँ आउँदैछ गाइस। यो भित्रको त
लु, के छ त?
बबल टी खानु त खायो, के हो यो? आउँदै आउँदैन त भित्रको त्यो डल्लो।
चको चिप छ हौ त्यो। आयो। अँ, बबल त्यही हो। कस्तो लाग्यो?
ठिकैको।
आयो, दिदी पनि आइपुग्नु भएछ। ए, पनि त्यसो भन्दा। गरम भएर। गरम लागेको। अहिले चाहिँ हामी सिटी सेन्टरमा छौँ होइन, भर्खर चिया खाइसकेर निस्केको। फोटो सेसन हुँदैछ एकदम यहाँनिर। फोटोग्राफर चाहिँ उहाँ हुनुहुन्छ। फोटोग्राफर अफ the day चाहिँ उहाँ हुनुहुन्छ। जिफ्रीको चस्मा लगाएर फोटो, कसैको दुध दुधवटा चस्मा फेरि टाउकोमा।
ए, लाग्यो।
फोटो खिच्नु। आँखामा हाल्नु नि बस।
यो हाल्नु त देखिरहेको।
कसैको दुध दुधवटा चस्मा टाउकोमा हात। लाब्देन मजा लाग्छ होइन, यहाँ एकदम आङीहरूको खतरावाला सपिङ हुँदैछ यहाँ। अहिले चाहिँ दामी दामी टी सर्टहरू आएछ। के हेर्नुभएको हजुरले चाहिँ?
मैले चाहिँ यस्तो एक दुईवटा लुगा हेरेँ।
लाफिङको साथमा हुन्छ है फेरि। आऊ यता आऊ, पेटेन आऊ, दिदी आऊ न यता। हाँ?
ए, आलु आसिनले फादरले।
त्यसलाई ठुलो लाग्यो।
लालु बस्नु, मदरहरू लु यता।
बस न त।
लाफिङ दिएछ मदर होला।
ओ लाग्दैन। यहाँ।
सिने गिलासहरू निकाल न, कोकहरू होला।
खैनीको बट्टाहरू साइड लाउनुपर्छ। लु जान, अगाडि पनि राखिदिन्छु त।
यहाँ हेर न, यहाँ के कहाँ राख्ने अन्त? लु लु।
के यो होइन?
तिमी त बियर खान्छ होला, बियर खाऊ।
खान्न।
हँ? किन किन?
खानु त अहिले।
छ त can beer छ, खाऊ can beer. खाँदैन खान्छ नि अरू
उता कति टालिँदो रहेछ हौ, ठ्याक्कै घिनलाग्दो। अलग पनि बस्दैन। हिजोसम्म चाहिँ कोसँग टालिबस्छ?
मेमेसँग।
ल्यापटपले। ए, मदर्स डे।
अस्तिको पालि चाहिँ हामीले सेलिब्रेट गरेको थियौँ, थाहा छैन कि थाहा छैन भनिहाल्नु।
ए
अँ, थाहा छैन।
सबैजना जुस सबै फुल फुल हालिदिउँ।
ल, चियर्स टु the
लिएर गयो।
लु, ऊ पर पनि छ।
आफू जुस खाने।
आपालाई पनि गिफ्ट किन्दे गिफ्ट किन्दे भन्दै थियो साइडले। भेस्ट कति किन्नु भनेर ल्याइदिएन। जुत्ता फेरि हामीले ल्याइदिएको हुन।
फादर्स डेमा त्यसको लागि राख्नु पऱ्यो नि अलिक।
भेस्ट पनि कति किन्नु?
अब गरम भयो।
भेस्ट किन्दा।
लु, मम्मी चाहिँ यहाँ बस्नु पर्थ्यो नि, सरिता दिदी उता बसेर लु।
ए, फोटोमा लु त।
ए के ऊ यहाँ बस्नु न लु आङी।
यता
ए मम्मी आङी भन्दै रहेछु मैले, आङी भन्दै रहेछु मैले।
हाँ?
यो चाहिँ लाप्देनको हो, लु पक्रिदियो, चेस गरिदियो छिटो न।
ए होइन।
यो चाहिँ लाप्देनको है, यो चाहिँ लाप्देनको हो।
ए होइन।
यो आजकल त लाप्देनहरू ऱ्याङ्क बढेर यस्तो खान थालेको छ।
होइन।
छिटो काटेर पकाउन चलाउनु।
आऊ फेरि
चलाउनु नि पक्रान्छ नि त।
कहाँ निभाउनु पर्दैन यो बत्ती।
क्यान्डल बालेकै छैन, फेरि काट्नु आँट्यो।
एकछिन बाल्छ, क्यान्डल बाल्छ नि।
यहाँ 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 यी क्यान्डल।
क्यान्डल माचिस छ, बाल्दैन।
Mother's Day, happy Mother's Day. Mother's Day मनाउनु पो आइपुगेछ त।
सानो फोटो भिडियो पठाइदिनु अहिले।
ल ल ल
लु दुईजना साथमा
लु
विस गर्नु पहिला फुक्नु पऱ्यो।
फुक। लु संसारको माथिहरूले बर्थडे केक काट्यो।
लु
लु अब हेर्नुहोस् अरे मदर डे हिजो आज बासी मनाउँदैछ।
Happy Mother's Day.
लु भन न।
भन्ने फेरि थाप्री।
खुवाउनु चाहिँ कसले कसलाई?
एक अर्कालाई। ओ हप्सी अरे मदर डे हप्सी आएर लाइन।
लु एक अर्कालाई खुवाउनु न अन्त।
ओ त्यो यहाँ बासी मदर डे काश्मीरबाट आउँदा ढिलो भइगयो नि।
लु ह्याप्पी मदर्स डे।
लु ह्याप्पी मदर्स डे।
के हो मदर्स डे हामी मात्रै
काश्मीरबाट आउँदा ढिलो।
कोही तपाईँ अडियन्स भएन।
आमा अडियन्स खता गयो।
थप्पडै चाहिँ मार्दैन है।
भयो काटेर सबैलाई दिनुपर्छ।
लु खुवाइदिनु, लु सरिता दिदीले खुवाइदिनु, आसिङले खुवाइदिनु।
खुवाइदेऊ न हामीले पनि अन्त साँच्चै खुवाइदिउँ न। हामी त आफू आफू मात्रै सानो सानो खुवाइदेऊ न।
आमा ल ल ल ल
लु थप्पडी मार्नु लाग्दैन छिटो। अडियन्स भएन।
केटाले
लु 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 थप्पडी मार छिटो छिटो छिटो।
यता खेलेर आमाले। औ पेडे
थप्पडी चाहिँ मारेको हुनुपर्छ।
ल ल ल थप्पडी चाहिँ मारेको हुनु पऱ्यो।
लु आप्पालाई।
मलाई पर्दैन,
फादर्स डे यो उयो काट्नु प्लेटमा।
ल्याउनु पर्दैन।
खोइ गिफ्ट पनि ल्याउन अन्त। होइन किनिदिएको छ मैले।
Forgot.
लु पहिला यता।
ल ल आमामा
लु ह्याप्पी मदर्स डे।
Thank you.
ल लात्दैन खेलाउ।
लु ठुलो ठुलो हुनु, त्योभन्दा ठुलो नहुनु।
ल खेलाउ
खाऊ न हौ।
लु लु
त्यो फोटो पहिला
लु लाग्दैन तिमी ह्याप्पी फादर्स डे।
आमालाई खेलाउ।
लु यो फोटो खिचिदिनु त।
खेलाउनु ल यता
गिफ्ट पनि पाइहाल्यो। ए मम्मीको आज
ह्याप्पी मदर्स डे राई खेलाउ।
सानो सानो।
ल
मिठो भयो
ओ आमा ह्याप्पी मदर्स डे।
Thank you.
तिमी यता आएर खेल। ल उता उता ल ल
धुनु न। ल।
गिफ्टहरू पनि देखाइदिइहाल्नु न। अब के भन्छ, अन the spot उयो के अरे अनबक्सिङ पनि भइहाल्ने।
अनबक्सिङ भएको अन्त गर्नु त पर्छ, देखाउनु परेन, संसारले हेरिरहेको हुन्छ त्यो त।
गर्नु। संसारले।
संसारले हेरिरहेको छ त्यो अनबक्सिङ गरिदिनु पर्ने।
मामले।
खाइदे खाइदे दिएन त खा।
Thank
लु खाऊ है चाटा।
त्यो होइन, त्यो खाऊ, त्यो खाऊ।
खाऊ न, त्यसो गरेर
खाऊ, चाटा त खाऊ।
ल
त्यसो गर्दा जर्छ।
फल कम्ती हाल न।
ल।
खै दुईजनाले thank युहरू पनि भन्नुहुँदैन त।
Thank you.
कस्तो जबरजस्ती thank you भन्नु त हो, छैन केही एफर्ट उयै भयो।
मजा लागेछ है, फेरि रिपिट गर त।
Thank you भन्छ।
है।
सैतातिर त्यत्रो एफर्ट गरेको thank you पनि भन्दैन फेरि हो, छैन।
ए साहिल ले हो त, छोड त, नेटवर्क छैन यहाँ।
यो टेबलमा दिनु होला।
हेलो साहिल, हेर है, हामी त यहाँ मदर्स डे
मदर्स डे मनाउँदैछौँ।
लु
मनाउँदैछ हामी त।
लु न लाब्देन, तिमी
ल ल ल ल भयो, खाना खाऊ।
हामीले त गिफ्टहरू पनि पाएँ आङेर मलाई त।
फादरलाई चियर्स।
मदर्स डेको गिफ्टहरू हामीले त पायो है।
लु चियर्स।
आङीलाई कुर्ती।
आङीको यी।
पुगेन त, कसलाई पुगेन? तपाईँ खान्छ कि खाँदैन? किन?
आङी पनि देख्दैन होइन, क्या राम्ररी देख्छ होला,
सबैलाई एउटै हो।
अँ त राम्रै देख्छ अन्त।
देख्दैन।
मदर्स डेमा गिफ्ट राम्रो पाइपुग्यो।
तपाईँ खान्छ के लगाउन?
म खाँदैन, मलाई नहाल।
भयो, हामी खाँदैन।
कहाँ खान्छ अहिले बडाको मान्छे खानु, तिमीहरू खान कहाँ भिडियो बनाउँछ घरतिर।
खाँची खाँदैन सबैभन्दा पुरा।
हेलो, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
हेलो।
उसलाई त केही थाहा हुँदैन। सो गाइस, अहिले चाहिँ हामी जाँदैछौँ युनिभर्सिटी होइन। पहिला हामी त्यही पढेको, हामी होइन म, अनि उहाँलाई लगेर चाहिँ देखाइदिउँ भनेर हिँड्दै हिँड्दै जाँदैछौँ। भर्खर आसिमको दोकानबाट निस्केको। यहाँ चाहिँ दिन यस्तो भइरहेछ होइन, पुरा गुम्सेको दिन भइरहेछ। टोटो पनि आएको छैन। ऐसे हम पैदल पैदल चल रहे। त्यो होइन,
कुन चाहिँ फुल चाहिँ थियो त्यो?
यो टच मी not भनेको,
होइन,
टच मी not हौ।
छुने बित्तिकै लजाइहाल्ने त्यो।
अन्त त इङ्ग्लिसमा त्यो प्लान्टलाई चाहिँ भन्छ टच मी not.
म त खान्थेँ काकाले।
अहिले चाहिँ हामी आइपुगेको छौँ यहाँनिर नर्थ बेङ्गल युनिभर्सिटीमा हो। कस्तो दामी फुलहरू फुलिरहेको छ। अन्त कटहरहरू, यहाँको कटहर झारेर सब्जी खाएको हामीले कस्तो याद आउँछ। आँप चाहिँ फलेको छैन जस्तो योपालि यहाँनिर। हामी यहाँ सबै साथीहरूले चाहिँ यो कटहर चाहिँ यस्तो झारेर खायो सब्जी चाहिँ। यहाँनिर नयाँ बिल्डिङ बन्नेछ, फुलहरू क्यादै फुलिरहेको छ। लाप्देनको चाहिँ फर्स्ट टाइम हो यहाँनिर होइन लाप्देन?
हजुर,
यहाँ चाहिँ आङी चाहिँ पढेको हो।
मुनि होटलमा आएको हो।
अँ यस्तो भएछ। आफ्टर 3 इयर्स आएको यहाँनिर। म लास्ट 2022मा थिएँ हो, त्यो अहिले 3 इयर्स बादमा आएको। पुरा चेन्जेस भएको रहेछ, बाहिरतिर बाउन्ड्रीहरूतिर डल्लै कलर गरेको रहेछ हो। अन्त यहाँतिर पहिला फुड स्टलहरू थिएन, अहिले यहाँ पनि थाप्नु थालेछ। अन्त अझै हेर्नुहोस् ल, अझै के के रहेछ देखाउँछु। ठिक्कै टाइममा, यही टाइममा चाहिँ कस्तो दामी भइरहेको हुन्छ नि त फुलहरू फुलेर। अन्त अब लाप्देनलाई मैले घुमाउनु ल्याएको हो, किनभनेदेखिको चाहिँ अब उनीहरूलाई चाहिँ अब यस्तो कुराहरू जान्नु जरुरी हुन्छ नि त, कहाँ कहाँ के के छ भनेर। हाई भन न। धन्न वेदरले चाहिँ साथ दिइरहेछ होइन, अनुहार चाहिँ यस्तो भइरहेछ, तर के गर्नु अब गरममा यस्तै हुन्छ। अन्त अब म पहिला कहाँनिर कुन चाहिँ हस्टेलमा बसेको थिएँ त्यो हस्टेल पनि देखाउँछु होइन। अब त्यो भित्र त जानु दिँदैन होला। अन्त के भन्छ त्यो हामीले खाने क्यान्टिन हो, सबै देखाउँछु। त्यता अब त्यता चाहिँ होइन, यो जुन चाहिँ हस्टेलको अगाडि छ त्यहाँ चाहिँ देखाउँछु हामी सबै डिपार्टमेन्टहरू। यतानिर यहाँ चाहिँ जुनियरहरूको हुन्छ नि त हस्टेल। ओ पर चाहिँ हो।
कस्तो दामी ग्रिनेरी भइरहेछ अहिले चाहिँ यहाँनिर। यो बोटो तर लिची चाहिँ फलेको छैन रहेछ हो। ए, यहाँनिर टिचर्स क्यान्टिन यहाँ खोलेछ नयाँ। अन्त यसबाट चाहिँ लिची फलेको छ नि हो।
कहाँ देख्यौ?
यी देखेनौ? यी
मैले देखेन। ए, टिपेर म सबै हालिदिनु न।
यो यस्तो अमिलो हुँदैन क्या। यो लिची चोर्यो भनेदेखिको चाहिँ फोटो आउँथ्यो नि। पाक्दै रहेछ, रङ चढ्दै रहेछ। कस्तो दामी फल्छ होइन। मेला यहाँको त क्लोज भएछ। यो क्यान्टिनमा चाहिँ हामीले भक्कु खान्थ्यौँ हो। अन्त
यो क्यान्टिन हो।
क्यान्टिन मतलब यस्तो सामानहरू पाउँछ, मतलब त्यो के अरे त्यो उयसहरू, चिप्सहरू, कोल्ड ड्रिङ्क्सहरू पाउँथ्यो हो। ल, I'm so sorry.
दुईपल्ट भयो।
अन्त यताबाट चाहिँ हाम्रो डिपार्टमेन्ट जान्थ्यो। यहाँ पुच्काला भैया, जति पुच्का बिक्री हुन्थ्यो त्यति यस्तो हुन्थ्यो हेर। यस्तो तिमी यस्तो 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 गरेर त यस्तो हुन्थ्यो। जति देखाइदियो त, जति भैयाको पुच्का बिक्री हुन्थ्यो त्यति त्यस्तो गर्थ्यो हो। अन्त यो ग्राउन्डमा चाहिँ हामी क्रिकेट खेल्थ्यौँ डल्लै। अहिले त मजाले बाउन्ड्री पनि कसेछ। अन्त बाउन्ड्री कसेछ यहाँनिर। यहाँनिर पानी आउने जग्गा बनाएको रहेछ, यस्तो रहेछ। अन्त पहिला हामी पढ्दाखेरि चाहिँ यहाँनिर यस्तो बाउन्ड्रीहरू थिएन नि त, अहिले डल्लै बाउन्ड्री बनाएछ। यहाँनिर हेर्नुहोस् ल, गेट पनि बनाएछ। पहिला यस्तो गेटहरू थिएन नि त, ओपन थियो हो। अहिले चाहिँ गेट पनि बनाएछ। अन्त यहाँनिर बसेर शीतल ताप्नु चाहिँ मजा आउँथ्यो हामीलाई। अन्त कस्तो लाग्यो लाप्देन? लुगा मैलो हुन्छ, नबस। अन्त यो होस्टेलमा चाहिँ हामी बसेको, यो होस्टेलमा चाहिँ पुरा यादहरू छ हाम्रो होइन। कस्तो मजा आउँथ्यो, क्या ही बताऊँ आप लोगों को भने जस्तै हो यो होस्टेलको मोमेन्टहरू चाहिँ होइन। अब अहिले त दिँदैन नै होला पस्नु। यो अगाडिपट्टिको बिल्डिङमा चाहिँ म बस्थेँ, पछाडिपट्टिकोमा चाहिँ साथीहरू बस्थ्यो होइन। मासीहरू त वही मासीहरू हो, त्यति बेला पनि उनीहरू थियो, कराउँदै सफा गरिदिनुहुन्थ्यो हो। अन्त यस ठिक्कै यहाँनिर अगाडि चाहिँ उयो थियो ग्राउन्ड। अन्त यहाँ पर चाहिँ बोइस होस्टेल हुन्छ। अन्त यताबाट चाहिँ हाम्रो डिपार्टमेन्ट जानु पर्थ्यो हो। है हामी बसेको होस्टेल सरोजिनी अनि पुण्येश्वरी। म चाहिँ सरोजिनीमा थिएँ, साथीहरू पुण्येश्वरीमा थियो। कस्तो लाग्दैछ एरियाहरू, मन पर्दैछ लाग्दैन? त्यस्तो यहाँ चाहिँ अब यस्तो हुँदैन नि त, अब एउटा क्लास यहाँ स्कुलहरू जस्तो चाहिँ हुँदैन नि त। अब एउटा डिपार्टमेन्ट यहाँ पर छ भने एउटा डिपार्टमेन्ट कहाँ हुन्छ होइन, एउटा बिल्डिङ तल चाहिँ एउटै डिपार्टमेन्ट मात्रै हुन्छ नि त। अन्त अब परसम्म जान्छौँ, त्यहाँबाट फर्किन्छौँ। मलाई चाहिँ होस्टेल अब दिँदैन होला नि त पस्नु, नत्र चाहिँ मलाई चाहिँ खास त होस्टेल हेर्नु मन लागेको थियो हो। अन्त होस्टेलमा हाम्रो अब कति मोमेन्टहरू छ हो, हेर्नुहोस् त, म देखाउँछु ल। यहाँ यो बिल्डिङमा चाहिँ थियो होइन हाम्रो होस्टेल। अन्त मेरो रुम चाहिँ यहाँ थियो त लाग्दैन। उफ, गरम भयो। यहाँ खिड्की पनि खुल्लै छ अहिले चाहिँ थाहा छैन। यो वाला बिल्डिङमा चाहिँ मेरो रुम थियो।
के फलेको
उयो वाला बिल्डिङमा चाहिँ मेरो रुम थियो।
अनि
खै पो नि त नि के फलेको क्या गरे। अन्त उतापट्टिकोमा चाहिँ साथीहरू थियो हो। अनि पानी जाँदैछ जमान। त्यो चाहिँ कस्तो देखिरहेको छ हेर्नु, गरमले यस्तो देख्छ कि मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि, त्यति बेला हामीले यसरी भिडियोहरू बनाएको भए होइन, कस्तो मोमेन्टहरू थियो हाम्रो, डल्लै बस्थ्यो जस्तो लाग्छ होइन। अनि के गर्नु त्यति बेला उयो भएन। अन्त अब अहिले चाहिँ ठिक्कै यहाँ सिलगढी आउने काम पनि परेको थियो। अन्त यहीँ नजिकमै बसेको थियो आसिङको घरमा। अन्त त्यो भएर चाहिँ यहाँनिर बनाउँदै बनाउँदै जाउँ हौ भनेर लाप्देनलाई लिएर आएको नि त। कस्तो मजा आउँथ्यो यो तेर्सो त, कस्तो चाहिँ हिँड्थ्यो हामी लाइब्रेरी जानुको लागि हो। म त सानो सानो नानीहरू बेलुका इभिनिङ वकमा आउँथ्यो होइन, त्यहाँदेखि उनीहरूले साइकलहरू कत्रो कत्रो साइकलहरू लिएर आउँथ्यो नि त, यो लाप्देनहरू जत्रोहरूले त। अन्त तिनीहरूको साइकल मागेर भए पनि डल्लै डुल्थ्यौँ। यो चाहिँ एउटा मन्दिर पनि छ ओ पर पूजाहरू गर्नु मन लाग्यो भनेदेखिलाई चाहिँ त्यहाँ मन्दिर जाँदा पनि हुन्थ्यो होइन। अन्त यसको यो जङ्गलको पछाडिपट्टि डल्लै साइन्सहरूको डिपार्टमेन्टहरू छ। अन्त अब परसम्म त जान्दिनँ गाइज हो, तपाईँहरूलाई देखाइदिन्थेँ नत्र भनेदेखिलाई चाहिँ के के छ भनेर। यसको यो जुन चाहिँ छ नि, यो पर तपाईँहरू देख्नुहुँदैछ होइन अरेन्ज कलरको, त्यसको अगाडि चाहिँ डक्टरहरूको उयसहरू पनि छ, सबै छ क्या, अभाइलेबल एभ्रिथिङ भन्ने जस्तै। त्यसै अब युनिभर्सिटी पनि त होइन। अन्त यहाँनिर चाहिँ कस्तो दामी प्रोग्राम हुन्थ्यो होइन, नाइट प्रोग्राम चाहिँ खतरा हुन्थ्यो नि। यहाँ चाहिँ फेरि यो भित्र चाहिँ कत्रो ठुलो भवन छ कि, त्यसमा चाहिँ नाइट प्रोग्राम हुन्थ्यो होला, एउटाको लेट नाइटसम्म प्रोग्रामहरूमा बस्नु दिन्थ्यो। वाउवाला थियो लाब्देन, वाउवाला थियो, तिमी पनि पढ्नुपर्छ। ए यो भित्र चाहिँ दामीवाला प्रोग्रामहरू हुन्थ्यो। के भयो गल्यौ? हम तो early in the morning ice cream और अमूल कूल खा रहा है, इसको बहुत ज़्यादा गर्मी लग गया। और ये बुढ़ा आदमी हो रहा है, इसका जुंगा देखिए गाइस। छोडा न अब एकातालमा सक्यो त नि त। यसका जुङ्गा देखिए। यति किनेको होइन, मैले पैसा दिन्छु भनेको क्या हिसाब गरेर। आमामामा। अब चाहिँ हामी फर्केको।
तपाईँले मेरो राखिरहेको छु नि त।
मेरो हालत हेर्नुहोस् यस्तो भइसकेको छ होइन। अहिले चाहिँ हामी टोटोमा आएको थियौँ कि, तर बाटो यस्तो कसरी
यसरी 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 भएर, यसरी यसरी भएर।
अन्त बाटो चाहिँ भित्र पसेपछि पुरा बिग्रेको छ नि त हो। त्यो भएर आलु बाटोमै झरेर चाहिँ हिँड्दैछौँ। अब तपाईँहरूलाई युनिभर्सिटी पनि देखाहालेँ होइन। अन्त त्यो अब हिजो मदर्स डेको पनि सेलिब्रेसन गरिहाल्यो। अन्त अब चाहिँ लास्ट एन्डिङ चाहिँ हामी आसेङको दोकान देखाइदिन्छौँ होइन। त्यहाँ चाहिँ हामी हाम्रो यो भ्लगलाई एन्ड गर्नेछौँ। त्यहाँदेखिको तपाईँहरूले फेरि अर्को भ्लग देख्नुहुनेछ, त्यसको लागि पनि स्टे ट्युन भन्दै लाब्देन। अब यसको बादमा फेरि अर्को भ्लग आउँछ, त्यसको लागि चाहिँ तपाईँहरू स्टे ट्युन भनेको। गरमले चाहिँ मेरो हालत त्यस्तो भइरहेछ, कुनै कस्तो देखिरहेको छैन, कपालहरू ड्राई भएर।
आया एकैतालमा खानु।
अब चाहिँ हामी आइपुग्न आँटेको छौँ। कहाँनिर अरे लाब्देन?
अङ्कल मोमो।
अब चाहिँ हाम्रो लाब्देनले चाहिँ तपाईँहरूलाई हाम्रो आसेङको दोकानको बारेमा भनिदिन्छ होइन।
कहाँ भन्छ? मेमेले सोध्नु न, कसको दोकान?
अब यहाँनिर चाहिँ हाम्रो आसेङको दोकान चाहिँ यहाँनिर छ होइन, जसको नाम चाहिँ हो
अङ्कल मोमो।
किनभने त्यहाँ चाहिँ अङ्कलले बनाउनुहुन्छ भन्नु क्या। नि त एकदमै ज्यादा बाटोमा यसो किचडे। ऊ मैले भनेन दही भनेको छु, दही हो, सुनेको सुन्दैन भन त।
दही भनेर सुन्छ।
म पहिला सुन्थेँ कि गाइस, यहाँ सिलगढीमा बस्दाखेरि चाहिँ यो माछ भनेको छैन, म चाहिँ दही भनेको सुन्थेँ कि। भरे त माछा हुँदो रहेछ नि त, ऊ यसरी झोला झोलामा ल्याउँदैछ। फेरि कति चाहिँ डल्ले भाँडामा ल्याउँदो रहेछ। डल्ले
दही।
यहाँ चाहिँ हाम्रो आसिङको दोकान अङ्कल मोमो।
तपाईँहरू चाहिँ यस्तो जान्छ, म चाहिँ सिधै जान्छु ल।
हामी चाहिँ घुमेर पनि आइसक्यौँ। अब चाहिँ मम्मीहरू छ कि छैन यहाँ? बुइ भगवान्, कुकुरको एक्सिडेन्ट भइरहेको रहेछ। अङ्कल मोमोको अङ्कल चाहिँ बसिरहनु भएको रहेछ यहाँनिर।
त्यही गएको ल सिधै।
लु दुईजना पुरानो कस्टमरहरू चाहिँ बसि नै रहनु भएको रहेछ।
पढेर आयो।
बाई।
जाउँ, हामी सँगै जानुपर्छ लब्देन।
ए बस्दै यता।